रासोपा सभापति रवि लामिछाने पदाधिकारी, सचिवालय र केन्द्रीय सदस्य टुंग्याउन गम्भीर छलफलमा व्यस्त। प्रवक्ता सहित केही पदाधिकारी आज नै मनोनित गर्नुपर्ने दबाब। रासोपाका नवनिर्वाचित केन्द्रीय सदस्यहरूको शपथ ग्रहण आज। केन्द्रीय सदस्यको सूचीबाट नाम हटेपछि रासोपा नेता सोम शर्माद्वारा निर्वाचन आयोगमा उजुरी। रासोपालाई जनमत पार्टीका अध्यक्ष सीके राउतको प्रश्न, प्रदेश सभा यथावत राख्छौं किन नभनेको। संघीयताप्रति प्रश्न धारणा नराख्ने रासोपा जस्ता दलहरूबाट संघीय लोकतान्त्रिक गणतन्त्रमाथि आक्रमण भइरहेको आरोप। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटायो। पेट्रोलमा प्रति लिटर 20 रुपैयाँ र डिजेलमा 30 रुपैयाँ घट्यो। खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 100 रुपैयाँले घटेको निगमको भनाई। जनस्वास्थ्यमा खेलवाड गर्नेहरूसँग सम्झौता नहुने गृहमन्त्री सुदन गुरुङको भनाई। सबै प्रमुख जिल्ला अधिकारीहरूलाई बजार अनुगमन गर्न निर्देशन। गुणस्तरहीन खाना बेच्ने होटलमाथि कारवाही गर्नु। सवारी साधनमा प्रयोग हुँदै आएका कालो सिसा हटाउन देशैभरका सातै प्रदेशमा निर्देशन जारी। निर्णयमा समर्थन जनाउँदै मन्त्रीहरूद्वारा धमाधम कालो सिसा हटाइँदै। सरकारकै हस्तक्षेपका कारण एन्फा प्रतिबन्धमा परेको एमाले अध्यक्ष ओलीको आरोप। ट्राफिक नियम उल्लङ्घनमा 50,000 रुपियाँसम्म जरिवाना गर्ने निर्णयमा एमाले सचिव महेश बस्नेतको आपत्ति। जरिवाना 50,000 पुर्याउने भए नागरिकको आय स्तरलाई पनि ध्यान दिनुपर्ने भनाई। आर्थिक वर्षको अन्त्यमा आएर बजेट खर्च गर्ने प्रवृत्ति असारे विकासले यस वर्ष पनि निरन्तरता पायो। जेठ मसान्तसम्म सुस्त रहेको सरकारी खर्च असार लागेसँगै ह्वात्तै बढ्यो। असारको पहिलो 15 दिनमै 67 अर्ब 24 करोड बढीको खर्च। वैदेशिक रोजगारीमा सरकारको नयाँ कदम, अपरेसन इलिगल एजेन्ट क्लिन up सुरु। एमाले उपाध्यक्ष विष्णु पौडेलको रिटमा सम्पत्ति शुद्धिकरण मुद्दाको सक्कल मिसिल झिकाउन सर्वोच्चको आदेश। माइती घरमा सुस्ता बचाउ अभियानको धरना। सुस्तावासीको माग, भारतको सामना गर्न लाल पूर्जा, नागरिकता र जंगे पिल्लर देऊ। सडकमा व्यवसाय गर्न नपाएको विरोधमा दृष्टिविहीनहरू पनि माइती घरमा 9 दिनदेखि धरनामा। 2045 सालदेखि भाडा नतिर्ने उद्योग सरकारको सम्पर्कमा। 2 सातामै 42 करोडभन्दा बढी बक्यौता असुल। 200 भन्दा बढी उद्योगको विद्युत लाइन काटियो। संसदको गुणस्तर खस्किएको जनगुनासोप्रति आत्मसमीक्षा गर्न कानून मन्त्री सोभिता गौतमको आग्रह। संसदको गरिमा र औचित्य कायम राख्न सांसदहरूलाई अनुरोध। कर्मचारी सरुवा अब अनिवार्य रूपमा डिजिटल गरिँदै आवेदनदेखि निर्णयसम्म सबै अनलाइनमै। बजेट नसच्याएको भन्दै कर्णाली प्रदेश सभा अवरुद्ध। लुम्बिनीमा बजेट पारित गर्ने वातावरण बनाउने प्रयास, कमजोरी सच्याएर अघि बढ्न सत्ता पक्ष सकारात्मक। बागमतीको बजेट विवादमा काङ्ग्रेसभित्र किचलो, काठमाडौँमा लामा समूहको छलफल। विदेश खबरमा युरोपमा गर्मीको लहर तीव्र, 9 करोड बढी मानिस प्रभावित। भेनेजुएलामा भूकम्पका कारण 58,000 भन्दा बढी भवनहरू क्षतिग्रस्त। पाकिस्तानमा चिकित्सकहरूको विरोध प्रदर्शन जारी, स्वास्थ्य सेवा अवरुद्ध। र विश्वको प्रसंगमा केप भर्डेका राष्ट्रपति भन्छन्, अर्जेन्टिनालाई 100% जित्छौं, 1-0ले जित्छौं। यी हुन् आजका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्यूजका हेडलाइन्सहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल असार 17 गते बुधबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। आज जुलाई महिनाको 1 तारिक 2026 असार कृष्ण प्रतिपदा तिथि। समाचारको पूर्णरूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा आफ्नो गाउँ, ठाउँ, सहरको नाम लेख्न नबिर्सनुहोला। साथै तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम तथा कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा लेखिदिनुहोला। र तपाईँले हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा क्लिक गर्नुहोला। आउनुहोस् अब लागौँ पुरा समाचारतर्फ। पहिलो महाधिवेशन सकिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने आफूले मनोनित गर्ने पदाधिकारी, सचिवालय सदस्य र केन्द्रीय सदस्य टुंग्याउने छलफलमा जुट्नु भएको छ। 4 पटक संशोधन भएको पार्टीको विधानले सभापति रवि लामिछानेलाई 51 जना केन्द्रीय सदस्य र 10 पदाधिकारी मनोनित गर्न सम्पूर्ण अधिकार दिएकाले उहाँ निकटस्थहरू छलफलमा रहनु भएको छ। मुख्य गरी रासोपासँग समायोजनमा आएका घटकहरू सहित पार्टीबाट प्रधानमन्त्री बनेका वरिष्ठ नेता बालेन्द्र शाहसँग समायोजनमा प्रक्रियाहरू टुंग्याउने विषयमा सभापति रवि लामिछानेले छलफल गरिरहेको बताइन्छ। रविको सचिवालय स्रोतले दिएको जानकारी अनुसार उहाँले समायोजनमा आएका विभिन्न समूहलाई पदाधिकारी, सचिवालय सदस्य र केन्द्रीय सदस्यमा समेट्ने तयारी गरिरहनु भएको छ। उहाँहरूलाई महाधिवेशनका क्रममा अरू नेताहरूसँग सिधै निर्वाचनमा भिडाउँदा पनि पराजित हुने जोखिम रहेकाले मनोनित कोटाबाट समेट्ने तयारी भएको पार्टी नेता गणेश पराजुलीले जानकारी दिनुभएको छ। पार्टीको विधानमा 19 जना पदाधिकारी रहने व्यवस्था छ। अब बाँकी 10 पदाधिकारी रविले मनोनित गर्न पाउनुहुनेछ। 10 जना पदाधिकारी मध्ये पार्टीलाई अति आवश्यक चाहिने पार्टी प्रवक्ता र कोषाध्यक्षको जिम्मेवारी अहिलेसम्म कसैलाई पनि दिएको छैन। त्यसकारण पनि रवि पक्षको नेताहरू आज पनि उहाँले केही पदाधिकारी मनोनित गर्न सक्ने जानकारी दिनुहुन्छ। यसैबीच रासोपा केन्द्रीय सदस्यहरूको शपथ आज हुँदैछ। रासोपामा पार्टीका नवनिर्वाचित केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रम आज हुन लागेको हो। असार 7 गते सुरु भएको रासोपाको पहिलो महाधिवेशनबाट 99 जना केन्द्रीय सदस्य निर्वाचित भएका छन्। महाधिवेशनमा भएको 99 सदस्य निर्वाचन बाहेक बाँकी 51 केन्द्रीय सदस्यहरू भने सभापतिद्वारा मनोनित गरिने रासोपाले जनाएको छ। यसअघि हिजो रासोपाले आफ्नो निर्वाचित केन्द्रीय सदस्यहरूको सूची सच्याएको छ। आयोगले त्रुटिपूर्ण क्लस्टर व्यवस्थापनका कारण कृष्णमान श्रेष्ठ र सोम शर्मालाई हटाएर ध्रुव कुमार थापा मगर र पूजा बास्तोलालाई केन्द्रीय सदस्यमा चयन गरेको थियो। महाधिवेशन निर्वाचन कार्यविधि 2083 बमोजिम मत परिणाम र प्रमाण अध्ययन गरेर सूचीमा हेरफेर गरिएको आयोगले जानकारी दिएको छ। यता केन्द्रीय सदस्यको सूचीबाट नाम हटेपछि रासोपा नेता सोम शर्माले उजुरी दिएका छन्। शर्माले गण्डकी प्रदेशबाट निर्वाचित आफ्नो नाम हटाउने निर्णय विधानको मर्म र निर्वाचनको आधारभूत सिद्धान्त विपरीत भएको जिकिर गर्नुभएको छ। आयोगले भने कागजात तथा प्रमाणपत्रका आधारमा कृष्णमान श्रेष्ठ र सोम शर्माको स्थानमा ध्रुवकुमार थापा मगर र पूजा बास्तोलालाई केन्द्रीय सदस्यमा कायम गरेको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले नेपालमा संघीयताको असली अभ्यास हुनै नसकेको बताउनु भएको छ। यसमा विभिन्न पक्ष जिम्मेवार रहेको उहाँले बताउनु भएको छ। उहाँले रासोपालाई प्रदेशसभा यथावत राख्छौं किन नभनेको भनी प्रश्न गर्नुभएको छ। फेडरलिजम एन्ड लोकलाइजेसन सेन्टरले काठमाडौँमा गरेको संघीयता कार्यान्वयनमा प्रदेश संरचना बारेको संवाद कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संघीयताको अभ्यासमा कसको कस्तो कमजोरी रह्यो भनेर औल्याउन खोज्नु भएको थियो। हामीले औल्याउनु पर्छ, किनकि कहाँ हामी चुक्दैछौँ, यो आक्रमण कहाँबाट हुँदैछ त्यो पहिला हेर्नुपर्छ। आक्रमण कसले गर्दैछ, उहाँ भन्नुहुन्छ कसले गर्दैछ आक्रमण, यो संघीय लोकतान्त्रिक गणतन्त्रमाथि आक्रमण कहाँबाट भइराखेको छ। यस क्रममा अध्यक्ष राउतले नेपाली सेना र कर्मचारी वर्गको चर्चा पनि गर्नुभएको छ। संघीयतामाथि आक्रमण गर्ने शक्तिका रूपमा सुरुमा उहाँले राजावादीलाई देखाउनु भएको छ। एउटा गणतन्त्र हुने बित्तिकै राजावादी शक्तिहरूले आक्रमण गर्ने भए हामी बुझ्छौं, उहाँले भन्नुभएको छ। दोस्रो शक्तिको रूपमा एकल जातीय वर्चस्व चाहने वर्ग देखाउनु भएको छ। उहाँले मुलुक संघीयतामा गएसँगै प्रदेशहरूले आफ्नै बजेट बनाउन थाले, आफै विकास गर्न थाले। अध्यक्ष राउतका नजरमा यस्तोमा एकल जातीय वर्चस्वमा सिंहदरबारमा बोर अधिकार उपयोग गरिरहेकाले आफ्नो महत्व कम भएको महसुस गरेको बताउनु भएको छ। त्यसै उहाँले तेस्रो स्थायी प्रकृतिका जुन राज्य संरचनाहरू छन्, सेना, म खोलेर भन्छु, नेपाली सेनाले संघीयता चाहिँदैन। राउतले भन्नुभयो, सिधा कुरा छ, यसले सार्वभौम सत्ता खण्डित भएको देख्न चाहँदैन। संघीयतामाथि आक्रमण गर्ने चौथो शक्तिको रूपमा उहाँले कर्मचारी वर्गलाई भन्नुभएको छ। संघीयतामाथि आक्रमण गर्ने पाँचौं शक्तिका रूपमा जनमत पार्टीका अध्यक्ष राउतले रिग्रेसिभ एजेन्डा बोकेका पार्टीहरूलाई देखाउनु भएको छ। उहाँले संघीयताप्रति स्पष्ट धारणा नराख्ने रासोपा जस्ता दलहरूबाट संघीय लोकतान्त्रिक गणतन्त्रमाथि आक्रमण भइरहेको आरोप लगाउनु भएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा मूल्य घटाएको छ। मध्यरातिदेखि लागू हुने गरी पेट्रोलमा प्रति सिलिन्डर 20 रुपैयाँ, डिजेलमा 30 रुपैयाँ तथा खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 100 रुपैयाँले घटेको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटेर आएपछि निगमले आज राति 12 बजेदेखि लागू हुने गरी नयाँ मूल्य निर्धारण गरेको हो। इन्डियन आयल कर्पोरेसन IOC बाट प्राप्त नयाँ खरिद मूल्य अनुसार पेट्रोलमा प्रति लिटर 15 रुपैयाँ 9 पैसा, डिजेलमा 29 रुपैयाँ 46 पैसा, हवाई इन्धन प्रति लिटर 29 रुपैयाँ 42 पैसा तथा एलपी ग्यासको मूल्य पनि घटेर आएको निगमले जनाएको छ। त्यस्तै अन्तर्राष्ट्रिय हवाई इन्धनको काठमाडौँका लागि बिक्री मूल्य प्रति किलोलिटर 265 अमेरिकी डलरले घटाइएको छ भने पोखरा र भैरवाका लागि ब्रेक इभेन बिन्दुमा बिक्री मूल्य कायम गरिएको निगमले जानकारी दिएको छ। गृहमन्त्री सुदन गुरुङले स्वच्छ र गुणस्तरहीन खाद्य पदार्थ बिक्री वितरण गरी नागरिकको स्वास्थ्यमा खेलवाड गर्नेमाथि कारबाही गर्ने बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत मन्त्री गुरुङले जनस्वास्थ्यका सवालमा कसैसँग पनि कुनै सम्झौता नहुने बताउनु भएको छ। नागरिकको स्वास्थ्य र जीवधनको सुरक्षा राज्यको पहिलो जिम्मेवारी रहेको मन्त्री गुरुङले बताउनु भएको छ। दूषित वा गुणस्तरहीन खाद्य पदार्थ उत्पादन तथा बिक्री वितरण गरेको देखिएमा तत्काल प्रमुख जिल्ला अधिकारीको कार्यालयमा जानकारी गराउन उहाँले सर्वसाधारणलाई आग्रह गर्नुभएको छ। मन्त्री गुरुङले जनस्वास्थ्यको सुरक्षा सम्बन्धी अध्यादेशलाई कडाइका साथ पालना गर्न सबै प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन समेत दिनुभएको छ। देशभर सञ्चालित होटल तथा रेस्टुरेन्टहरूको खानाको गुणस्तर र स्वच्छतामाथि प्रश्न उठेपछि गृह मन्त्रालयले बजार अनुगमनमा कडाई गर्न निर्देशन दिएको हो। साथै गृहले आम नागरिकमा गुनासो सहजै दर्ता गर्न जिल्ला प्रशासन कार्यालयहरूमा हटलाइन वा द्रुत सेवा डेस्क तुरुन्त स्थापना गर्न समेत भन्नुभएको छ। नागरिक स्तरबाट प्राप्त हुने प्रत्येक गुनासोलाई उच्च प्राथमिकतामा राखेर समाधान गर्न गृहको निर्देशन छ। सानातिना विषयमा पनि गुनासोकर्ताहरू केन्द्र वा मन्त्रालयसम्म धाउनु पर्ने स्थितिको पूर्ण रूपमा अन्त्य गर्न मन्त्रालयले समेत सचेत गराएको छ।
वैदेशिक रोजगारी क्षेत्रमा देखिएका बेथिति नियन्त्रण गर्न तथा श्रमिकलाई सहज र सुरक्षित सेवा उपलब्ध गराउने उद्देश्यले सरकारले दुई महत्वपूर्ण सुधारका कार्यक्रमहरू अघि बढाएको छ। युवा श्रम तथा रोजगार मन्त्रालयले operation illegal agent clean up अभियान सुरु गर्नका साथै स्थानीय तहबाटै श्रम स्वीकृति सेवा उपलब्ध गराउने प्रक्रिया अगाडि बढाएको हो। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले देशभरका 753 स्थानीय तहका रोजगार संयोजक र आप्रवासन स्रोत केन्द्रका काउन्सिलरहरूसँग भर्चुअल अन्तर्क्रिया गर्दै दुवै कार्यक्रमको औपचारिक शुभारम्भ गर्नुभएको हो। मन्त्री यादवले कानूनले एजेन्ट प्रणालीलाई मान्यता नदिए पनि व्यवहारमा अवैध एजेन्टहरू सक्रिय रहेकाले त्यसलाई नियन्त्रण गर्न विशेष अभियान सुरु गरिएको बताउनु भएको छ। उहाँका अनुसार विक्रमसम्म 2056 सालदेखि परेका उजुरीहरूको विश्लेषण गर्दा अधिकांश समस्या गैरकानूनी एजेन्टसँग सम्बन्धित देखिएकाले सरकारले यस्ता व्यक्तिलाई पहिचान गरी कारवाही गर्ने र सेवा प्रवाहलाई थप पारदर्शी बनाउने लक्ष्य राखेको छ। प्रहरी प्रधान कार्यालयले सार्वजनिक तथा निजी सवारी साधनमा प्रयोग हुँदै आएका कालो सिसा हटाउन देशभरका सातै प्रदेशमा निर्देशन जारी गरेको छ। प्रहरी प्रधान कार्यालय अन्तर्गत कार्य विभागको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन महाशाखाले प्रदेश स्तरीय राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयहरूलाई सवारी साधनमा जडान गरिएका कालो सिसा हटाउने अभियान सञ्चालन गर्न सर्कुलर पठाएको हो। यससँगै काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालयलाई पनि सोही विषयमा आवश्यक कार्यान्वयन गर्न निर्देशन दिएको छ। प्रहरी स्रोतका अनुसार कालो सिसा हटाउने अभियानलाई देशव्यापी रूपमा प्रभावकारी बनाउने उद्देश्यले यस्तो निर्णय गरेको हो। यसअघि असार 15 गते काठमाडौँ उपत्यका ट्राफिक प्रहरीले गृहमन्त्री सुदन गुरुङ र गृह मन्त्रालयका सचिव रामकुमार श्रेष्ठले प्रयोग गर्दै आउनुभएका सवारी साधनमा राखिएका कालो सिसाका स्टिकर हटाएको थियो। सोही अभियान अन्तर्गत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले पनि प्रयोग गर्ने सरकारी गाडीबाट कालो सिसा हटाइएको छ। मन्त्रालयका कर्मचारीहरूले नै गाडीमा जडान गरिएको कालो स्टिकर हटाएको जनाइएको छ। ट्राफिक प्रहरीले असार 14 गतेदेखि उपत्यकाभित्र सञ्चालन हुने निजी तथा सार्वजनिक सवारीमा जडान गरिएका कालो सिसा हटाउन सुरु गरेको थियो। प्रारम्भिक चरणमा स्टिकर हटाउने कार्य भइरहेको छ भने कम्पनीबाटै कालो सिसा जडान गरिएका सवारीका सिसा परिवर्तन गर्ने विषयमा गाडी विक्रेता कम्पनीहरूसँग समेत छलफल भइरहेको प्रहरीले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारकै हस्तक्षेपका कारण अखिल नेपाल फुटबल संघ एन्फा अन्तर्राष्ट्रिय प्रतियोगितामा प्रतिबन्धमा परेको आरोप लगाउनु भएको छ। नेपाल खेलकुद महासंघको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले विश्वकप फुटबल चलिरहेका बेला नेपाल भने प्रतिबन्धित हुनु दुःखद भएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले नेपालमाथि प्रतिबन्ध लगाएको घटनाप्रति दुःख व्यक्त गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले खेल क्षेत्रलाई प्रतिबन्धको अवस्थाबाट मुक्त गराउन जरैदेखि सुधारको आवश्यकता रहेको बताउनुभयो। यस्तो स्थितिलाई हामीले परिवर्तन गर्नैपर्छ, टुप्पामा मात्र परिवर्तन खोजेर हुँदैन, ओलीले भन्नुभयो। यसलाई अलिक जरैदेखि र फेदैदेखि परिवर्तन गर्नुपर्छ, अनि मात्रै वास्तविक सुधार सम्भव छ। अध्यक्ष ओलीले नेपाली खेलाडीहरूमा खेल कौशल मात्र नभई देशप्रतिको जिम्मेवार र बलियो राष्ट्रिय भावना हुनुपर्नेमा जोड दिनुभएको छ। केवल खेल खेल्ने मात्र नभई देशको अवस्था र प्रतिष्ठा बुझ्ने सचेत खेलाडी उत्पादन हुनुपर्ने उहाँको भनाइरहेको छ। खेलाडीहरूमा देशभक्ति हुनुपर्छ, देशभक्ति नभएको खेलाडी वास्तविक खेलाडी हुन सक्दैन, उहाँले थप्नुभयो। नेपाल खेलकुद महासंघलाई देशभक्ति र राष्ट्रिय गरिमा बुझ्ने खेलाडीहरू उत्पादन गर्ने कार्यमा सफलता मिलोस् भनी शुभकामना दिनुभएको छ। उहाँले उत्कृष्ट प्रदर्शन मार्फत अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठा बढाउने वातावरण सृजना गर्न सरकार सक्रिय हुनुपर्ने धारणा राख्नु भएको छ। उहाँले जेनजी आन्दोलनलाई हिंसाको रूपमा टिप्पणी गर्नुभएको छ। देशै बर्बाद भएको छ भने खेल मात्रै कसरी अगाडि जान्छ? नेपालको हालत त्यही भएको त हो। उहाँले भन्नुभयो, भुइँचालो कोभिडले ध्वस्त पार्यो, हामीले उकास्ने प्रयास गर्यौं, तर यो कुरा सही भएन, तर तोडफोड, हत्या, हिंसा मचाइयो, यसलाई वैधानिकता दिने काम भइरहेको छ। उहाँले सबैभन्दा माथि देश रहेको बताउनु भएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले सरकारले ट्राफिक नियम उल्लङ्घनमा 50,000 रुपियाँसम्म जरिवाना गर्ने निर्णयमा आपत्ति जनाउनु भएको छ। सामाजिक सञ्जालमा लेख्दै उहाँले जरिवाना बढाउने विदेशको नक्कल गर्ने हो भने विदेशको जस्तै सडक पूर्वाधार, प्रविधिमा आधारित निगरानी प्रणाली, पारदर्शी कानून कार्यान्वयन र नागरिकको आय स्तरलाई पनि ध्यान दिनुपर्ने बताउनु भएको छ। बस्नेतले जनताको आर्थिक अवस्था र सरकारले प्रदान गर्ने सेवाको स्तरको मूल्याङ्कन नगरी एकैपटक 50,000 रुपियाँसम्मको जरिवाना तोक्नु न्यायोचित नहुने बताउनु भएको छ। उहाँले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई कारबाही आवश्यक भए पनि दण्ड यथार्थपरक, न्यायसङ्गत र जनताको क्षमता अनुसार हुनुपर्ने बताउनु भएको छ। साथै प्रभावकारी ट्राफिक व्यवस्थापनको मूलधार केवल ठूलो जरिवाना नभई राम्रो प्रणाली, सुरक्षित सडक र जवाफदेही राज्य पनि रहेको बताउनु भएको छ।
सर्वोच्च अदालतले एमाले उपाध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरण रिट निवेदनको सुनवाईका क्रममा विशेष अदालतमा विचाराधीन सम्पत्ति शुद्धिकरण मुद्दाको सकल मिसिल झिकाउन आदेश दिएको छ। न्यायाधीशद्वय टेकप्रसाद ढुङ्गाना र मेघराज पोखरेलको इजलासले सर्वोच्च अदालतले उक्त रिटसँग सम्बन्धित तथ्य र प्रमाणको समग्र अध्ययनका लागि विशेष अदालतबाट सुलभ अग्रवाल र दीपक भट्ट प्रतिवादी रहेको सम्पत्ति शुद्धिकरण मुद्दाको सकल मिसिल झिकाउन आदेश जारी गरेको हो। पौडेलकी श्रीमती दो माया पौडेलले बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्नुभएको थियो। अदालतको आदेश अनुसार विशेष अदालतमा रहेको सम्पूर्ण मिसिल सर्वोच्च अदालतमा पेश गरिनेछ। त्यसपछि सम्बन्धित कागजात, प्रमाण तथा मुद्दासँग जोडिएका अन्य विवरणको अध्ययन गरी रिटमाथिको सुनवाईलाई अघि बढाइनेछ। बन्दी प्रत्यक्षीकरण रिटमा उठाइएका विषय र विशेष अदालतमा विचाराधीन सम्पत्ति शुद्धिकरण मुद्दाबीच सम्बन्ध रहेको देखिएकाले न्यायिक निरूपणका लागि सकल मिसिल आवश्यक ठहर गर्दै सर्वोच्चले उक्त आदेश दिएको हो। सुलभ अग्रवाल र दीपक भट्ट प्रतिवादी रहेको सम्पत्ति शुद्धिकरण मुद्दा हाल विशेष अदालतमा विचाराधीन छ। अब सर्वोच्च अदालतले माग गरेको मिसिल प्राप्त भएपछि रिट निवेदनमाथिको थप सुनवाई र निर्णय प्रक्रिया अघि बढ्नेछ। सुस्ता बचाउ अभियानले काठमाडौँको माइतीघर मण्डलामा धरना दिएको छ। भारतीय अतिक्रमण रोक्न ठोस कूटनीतिक पहल गर्नुपर्ने, सुस्तावासीलाई तत्काल नेपाली नागरिकता दिनुपर्ने र भोगचलन गरिरहेको जग्गाको लाल पूर्जा वितरण गर्नुपर्ने 3 सूत्रीय माग राखेर अभियानले धरना दिएको हो। सुस्ता बचाऊ, सुस्तावासीलाई बचाऊ, सीमा, नागरिकता र लाल पूर्जाको रक्षा गर, अतिक्रमण होइन, सार्वभौम सम्मान दे लगायतका प्ले कार्डका साथै हातमा नेपाली झण्डा बोकेर उनीहरू धरनामा बसेका हुन्। यसैबीच उनीहरूले आफूहरूसँग नेपाल नागरिक भएको कुनै पनि प्रमाण र लाल पूर्जा नहुँदा सीमावर्ती क्षेत्रमा भारतीय सुरक्षाकर्मीले निरन्तर दुःख दिएको भन्दै उनीहरूले काठमाडौँ आएर आन्दोलन सुरु गर्नु परेको बताएका छन्। उनीहरूले भारतीय अतिक्रमण रोक्न ठोस कूटनीतिक पहल र सीमा सुरक्षा सुदृढ गर्नुपर्ने, सुस्तावासीलाई तत्काल नेपाली नागरिकता प्रदान गर्नुपर्ने र भोगचलन गरिरहेको जग्गाको लाल पूर्जा वितरण गर्नुपर्ने लगायतका 3 बुँदे माग अघि सारेका छन्। आन्दोलनका लागि काठमाडौँ पुगेका सुस्तावासीहरूले जेठ 13 गतेपछि भारतीय सुरक्षाकर्मीले हात हतियार सहित पटक पटक नेपाली भूमि सुस्तामा प्रवेश गरेर नेपाली भूमि मिच्ने प्रयास गरिरहेको जानकारी दिएका छन्। भारतीय पक्षको सामना गर्न सुस्ताको लाल पूर्जा, नेपाली नागरिकता र सिमानामा जङ्गे पिल्लर कायम हुनुपर्ने उनीहरूले माग गरेका छन्। यसैबीच दृष्टिविहीनहरू विगत 9 दिनदेखि माइती घरमा धरनामा रहेका छन्। सडक पेटीलाई कार्यक्षेत्र बनाएर स्वरोजगारमूलक कार्य गर्दै आएका उनीहरू सरकारले व्यवसाय गर्न नदिएको कारण धरनामा बस्नु परेको बताएका छन्। सरकारले दृष्टिविहीन तथा न्यून दृष्टियुक्त व्यवसायीहरूको उचित व्यवस्थापन गर्नुपर्ने या आफूले गरेको व्यवसायलाई निरन्तरता दिन पाउनुपर्ने उनीहरूको माग रहेको छ। सरकारले व्यवस्था गर्दा पनि आफूहरू विभिन्न पेसा व्यवसाय गरेर जीविकोपार्जन गरिरहेको अवस्थामा फेरि सरकार तगारो बनेर उभिएको उनीहरूको गुनासो छ। धरनामा सहभागी दृष्टिविहीन विष्णु उपाध्याय दृष्टिविहीनहरू आधारभूत अधिकार सुनिश्चित गर्नका लागि पनि धरनामा बस्नुपर्ने अवस्था आएको बताउँछन्। उहाँका अनुसार दृष्टिविहीन नागरिकका लागि गाँस, बास, कपास, स्वास्थ्य, शिक्षा र रोजगारीको ग्यारेन्टी गर्नु सरकारको दायित्व हो, तर सरकारले आफै स्वरोजगार भइरहेकाहरूलाई पनि दुःख दिने गरेको उहाँको भनाइ छ। सरकारले सम्मानजनक ढंगले दृष्टिविहीनहरूको व्यवस्थापन गर्नुपर्ने, योग्यता, क्षमता र अनुभवका आधारमा रोजगारीको अवसर उपलब्ध गराउनुपर्ने, त्यो सम्भव नभएसम्म हाल गर्दै आएको स्वरोजगार तथा सडक सङ्गीत जस्ता पेसा निर्बाध रूपमा गर्न दिनुपर्ने र सामाजिक सुरक्षा भत्तामा उल्लेखनीय वृद्धि गर्नुपर्ने उहाँको माग रहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवको कडा निर्देशनपछि वर्षौंदेखि उठ्न नसकेको औद्योगिक क्षेत्रको झण्डै 42 करोड रुपियाँभन्दा बढी भाडा बक्यौता 2 साताभित्रै असुल भएको छ। मन्त्री यादवले लामो समयदेखि भाडा तिर्न आनाकानी गरिरहेका उद्योग तथा कार्यालयहरूबाट तत्काल बक्यौता उठाउन औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडलाई निर्देशन दिनुभएको थियो। सोही निर्देशनपछि हालसम्म 42 करोड 54 लाख 38 हजार रुपियाँ बक्यौता रकम संकलन भएको लिमिटेडले जानकारी दिएको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका महानिर्देशक पद्मा ओलीका अनुसार विक्रमसम्म 2045 सालदेखि नै उद्योगहरूले भाडा तिर्न बाँकी रहेका थिए। केही दिनदेखि करिब 635 उद्योग तथा कार्यालयलाई भाडा बुझाउन सार्वजनिक सूची जारी गरिएको थियो। त्यसपछि अधिकांश उद्योगहरूले धमाधम बक्यौता बुझाउन थालिसकेका छन्। यसैबीच मन्त्री यादवले तोकिएको समयभित्र भाडा भुक्तानी नगर्ने उद्योगहरूको विद्युत लाइन काट्न निर्देशन दिएसँगै लिमिटेडको कडा कदम पनि चालेको छ। सुरुवातमै झण्डै 200 भन्दा बढी उद्योगको विद्युत लाइन कटौती गरिएको थियो। यी उद्योगहरूले बक्यौता तिरेपछि पुनः सञ्चालन जोडिएको जनाइएको छ।
कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले संसदको गरिमा र औचित्य कायम राख्न सांसदहरूले आफ्नो व्यवहार, भाषा र पोसाकमा विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। 68औं संसद दिवसका अवसरमा सिंहदरबारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गौतमले संसदलाई जनताको सर्वोच्च संस्थाका रूपमा स्थापित गर्न सांसदहरू स्वयं मर्यादित हुनुपर्नेमा जोड दिनुभएको छ। पछिल्लो समय संसदको गुणस्तर खस्किएको जनगुनासोप्रति आत्मसमीक्षा गर्न आग्रह गर्दै उहाँले संघीय अभ्यासलाई उपलब्धिमूलक बनाउन प्रक्रियागत र प्राविधिक विषयलाई संवेदनशीलताका साथ औपचारिक बैठकबाटै टुङ्ग्याउनु पर्ने बताउनु भएको छ। औपचारिक रूपमा गफ गर्ने बेला पनि सुनिन्छ, पहिलाको संसदको तुलनामा अहिलेको संसदको गुणस्तर धेरै खस्केको छ, आखिर किन खस्किँदै गएको छ भन्ने प्रश्नमा हामी आफैले मनन गरौं, उहाँले भन्नुभएको छ। नेपाली कांग्रेसका संसदीय दलका नेता भीष्मराज आङदाङबेले वर्तमान शासकीय स्वरूपमाथि प्रश्न उठाउनु राजनीतिक अपरिपक्वता भएको बताउनु भएको छ। 68औं संसद दिवसका अवसरमा सिंहदरबारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले जनताको बलिदानबाट प्राप्त उपलब्धिलाई संकटमा पार्ने काम कसैबाट पनि हुन नहुनेमा जोड दिनुभएको छ। नेता आङदाङबेले नेतृत्वको अकर्मण्यता र सोचको कमीलाई ढाकछोप गर्न शासकीय स्वरूपमाथि प्रश्न उठाउने टिप्पणी गर्नुभएको छ। 7 प्रदेश र 3 तहको सरकार सहितको वर्तमान संघीय संरचना नेपाली जनताको लामो संघर्षको ऐतिहासिक निष्कर्ष भएको भन्दै उहाँले कुनै पनि लहर, आवेग वा उत्तेजनाका भरमा यसलाई अनिर्णयको बन्दी बनाउन नहुने चेतावनी दिनुभयो। आज हामी त्यही शासकीय स्वरूपमाथि धावा बोल्ने ठाउँतर्फ फर्किएर गएको जस्तो अनुभूति भइरहेको छ, जुन राम्रो होइन। आङदाङबेले भन्नुभयो, हाम्रो अकर्मण्यता र अपरिपक्व सोचको दोष शासकीय स्वरूपलाई थोपर्न थाल्यौं। अभ्यास नै नगरिकन प्रश्न उठाउनु गलत हो। उहाँले संघीयता अन्तर्गतको संरचनालाई जनताले वास्तविक अनुभूति गर्ने गरी कार्यान्वयन गर्नुपर्नेमा जोड दिँदै ऐतिहासिक प्राप्तिका कुरामा रहेको वर्तमान व्यवस्थाप्रति संयम पैदा गर्ने काम कसैले पनि गर्न नहुने तर्क गर्नुभयो। आर्थिक वर्षको अन्त्यमा आएर बजेट खर्च गर्ने प्रवृत्ति असारे विकासले यस वर्ष पनि निरन्तरता पाएको छ। चालु आर्थिक वर्ष 2082-83 को 11 महिना जेठ मसान्तसम्म सुस्त रहेको सरकारी खर्च असार लागेसँगै ह्वात्तै बढेको छ। आर्थिक वर्षको सुरुवाती 11 महिनासम्म बजेट कार्यान्वयनमा चरम सुस्तता देखाउने र आर्थिक वर्षको अन्त्यतिर अर्थात् असार महिना लागेपछि जथाभावी बजेट खर्च गर्ने सरकारी परिपाटीमा यस वर्ष पनि कुनै सुधार आउन सकेको देखिएन। महालेखा नियन्त्रक कार्यालयको पछिल्लो तथ्याङ्क अनुसार जेठ मसान्तको तुलनामा असारको पहिलो 15 दिनमै सरकारले ढुकुटीबाट 67 अर्ब 24 करोड 77 लाख रुपियाँ खर्च गरेको छ। तथ्याङ्कलाई सूक्ष्म रूपमा हेर्दा जेठ 31 सम्म सरकारको कुल खर्च 13 खर्ब 46 अर्ब 65 करोड रुपियाँ अर्थात् कुल बजेटको 68.56% मात्रै रहेको थियो। तर असार 15 गतेसम्म आइपुग्दा त्यो खर्चको ग्राफ 14 खर्ब 13 अर्ब 90 करोड रुपियाँ पुगेको छ। यसको अर्थ कुल बजेटको 71.99% रकम खर्च भएको छ। यसरी हेर्दा 11 महिनासम्म सुस्ताएको सरकारी मेसिनले असारको आधा महिनामै कुल बजेटको 3.43% रकम खर्च गरेको छ। यसमध्ये देशको पूर्वाधार निर्माण र पुँजी निर्माणमा प्रत्यक्ष प्रभाव पार्ने पुँजीगत विकास खर्चको अवस्था भने अझै पनि दयनीय छ। 11 महिनासम्म ज्यादै सुस्त रहेको विकास खर्च असार लागेपछि बढाउन थालिएको भए पनि लक्ष्यको तुलनामा यो निकै नै न्यून हो। जेठ मसान्तसम्म कुल पुँजीगत बजेटको जम्मा 32.53% अर्थात् 1 खर्ब 32 अर्ब 66 करोड रुपियाँ मात्रै खर्च भएको थियो। असार 15 सम्म आइपुग्दा 35.12% अर्थात् 1 खर्ब 43 अर्ब 23 करोड रुपियाँ पुगेको छ। यसको अर्थ असारको पहिलो 15 दिनमा सरकारले विकास निर्माणका काममा 10 अर्ब 56 करोड 27 लाख रुपियाँ खर्च गरेको छ। तर विकास खर्चको तुलनामा सरकारको चालु आर्थिक वर्ष प्रशासनिक कामकाज, कर्मचारीको तलब भत्ता, इन्धन, मर्मत सम्भार आदिमा भने निकै उच्च दरमा भइरहेको छ। जेठ मसान्तसम्म 9 खर्ब 8 अर्ब 18 करोड रुपियाँ चालु खर्च असार 15मा आइपुग्दा बढेर 9 खर्ब 57 अर्ब 67 करोड रुपियाँ पुगेको जनाइएको छ। भूमि व्यवस्था सहकारी तथा संघीय मामिला मन्त्रालयले कर्मचारी सरुवा प्रक्रियालाई पूर्ण रूपमा डिजिटल बनाउने तयारी थालेको छ। सरुवा प्रक्रियालाई पारदर्शी, व्यवस्थित, छिटो छरितो र प्रविधि मैत्री बनाउने उद्देश्यसहित मन्त्रालयले डिजिटल सरुवा प्रणालीको काम अघि बढाएको हो। मन्त्रालयका अनुसार सो प्रणाली कर्मचारीको डिजिटल प्रोफाइलमा आधारित हुनेछ। कर्मचारीको व्यक्तिगत तथा सेवा सम्बन्धी विवरण सम्बन्धित प्रणालीसँग प्रत्यक्ष वा एप्लिकेसन प्रोग्राम इन्टरफेस मार्फत आबद्ध हुने भएकाले आवश्यक विवरण स्वत अद्यावधिक हुनेछ। यस प्रणालीमा सरुवा सम्बन्धी आवेदनका लागि फ्ल्याङ्गिङ प्रणाली समेत रहनेछ। यसले दोहोरिने विशेष निगरानी आवश्यक पर्ने वा थप परीक्षण गर्नुपर्ने आवेदनको सहज पहिचान गर्न सहयोग गर्नेछ। साथै कर्मचारीले आफ्नो सरुवा आवेदन कुन चरणमा पुगेको छ भन्ने जानकारी प्रोसेस ट्र्याकिङ प्रणाली मार्फत अनलाइनबाटै हेर्न सक्नेछन्। मन्त्रालयका अनुसार सरुवा सम्बन्धी पत्रहरू प्रणालीबाटै स्वचालित रूपमा तयार हुनेछन्। सार्वजनिक यातायातमा लुटपाट गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा भारतीय नागरिक 34 वर्षीय रञ्जित चौधरी र 45 वर्षीय शान्ति चमार रहेका छन्। उनीहरूलाई प्रहरी वृत्त गौशालाबाट खटिएको टोलीले पक्राउ गरेको हो। पशुपति दर्शन गर्न आउनेहरूलाई उनीहरूले लुटपाट गर्ने गरेको प्रहरीले बताएको छ। उनीहरूबाट सुनका गरगहनाहरू समेत बरामद गरिएको प्रहरीले बताएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताको निर्देशनपछि वीर अस्पताल र राष्ट्रिय ट्रमा सेन्टरमा सुलभ फार्मेसी सेवा सञ्चालनमा आएको छ। नेपाल सरकारको मन्त्री परिषद बैठकले 2082 चैत्र 13 गते स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत सरकारी अस्पतालमा सुलभ फार्मेसी सञ्चालन तथा विस्तार गर्ने कार्यक्रम अनुसार यी दुईवटा अस्पतालमा सेवा सुरु गरिएको हो। मन्त्रालयका अनुसार सरकारी अस्पतालबाट सहुलियत दरमा गुणस्तरीय औषधि उपलब्ध गराई बिरामीको उपचार खर्च कम गर्ने उद्देश्यले सुलभ फार्मेसी सञ्चालनलाई प्राथमिकतामा राखेको छ। मन्त्री मेहताले सरकारी अस्पतालमा उपचारका लागि आउने बिरामीले आवश्यक औषधि सहज र किफायती मूल्यमा अस्पतालबाटै प्राप्त गर्न सक्ने व्यवस्था मिलाउन निर्देशन दिनुभएको थियो। सोही निर्देशन अनुसार वीर अस्पताल र ट्रमा सेन्टरमा सेवा सञ्चालनमा ल्याइएको मन्त्रालयले जनाएको छ। अब यी अस्पतालमा सेवा लिन आउने बिरामीले आवश्यक औषधि बजार मूल्यभन्दा सहुलियत दरमा सहज रूपमा प्राप्त गर्न सक्ने मन्त्रालयको भनाइ छ। आगामी आर्थिक वर्षको बजेटप्रति असन्तुष्टि जनाउँदै प्रमुख प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपाले कर्णाली प्रदेशसभा बैठक अवरुद्ध गरेको छ। बैठकमा मुख्यमन्त्री यामलाल कडेलले बजेटमाथि उठेका प्रश्नको जवाब दिएपछि नेकपा प्रमुख सचेतक कृष्ण बहादुर जीसीले सरकारले बजेटका कमजोरी सुधार गर्न कुनै पनि प्रतिबद्धता नजनाएको आरोप लगाउनुभयो। उहाँले नेताका नाममा प्रतिष्ठान, व्यक्तिका नाममा योजना तथा मठ मन्दिर र कुल देवता सम्बन्धी योजनामा अस्वाभाविक रूपमा बजेट विनियोजन गरिएको बताउनु भएको छ। भवन निर्माण योजनामा तोकिएको सीमाभन्दा कम बजेट छुट्याइएको र विगतका प्रतिबद्धता अनुसार बजेट नआएको उहाँको भनाइ छ। बजेटमा देखिएका त्रुटि सच्याउने स्पष्ट प्रतिबद्धता सरकारबाट नआएसम्म प्रदेशसभा बैठकको काम कारवाही अघि नबढाउन आग्रह गर्दै प्रतिपक्षले सदन अवरुद्ध गरेको हो। उता लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको बजेटमा देखिएका कमजोरी सच्याउँदै बजेट पारित गर्ने प्रयासमा सत्तापक्षका दलहरू लागेका छन्। केही सांसदका योजना हटाइएको र मन्त्रीहरूको निर्वाचन क्षेत्रलाई प्राथमिकता दिएको भन्दै सत्तापक्षकै सांसदहरूले असन्तुष्टि जनाएपछि प्रदेशसभामा बजेटमाथिको औपचारिक छलफल प्रभावित भएको थियो। त्यसयता सरकार, सत्तारूढ नेपाली कांग्रेस र नेकपा एमाले बीच औपचारिक रूपमा तथा अनौपचारिक रूपमा पटक पटक छलफल भएको थियो। बजेटका विवादित पक्ष संशोधन गर्ने, छुटेका योजनालाई सम्बोधन गर्ने तथा सहमतिका आधारमा बजेट पारित गर्ने विषयमा सत्ता गठबन्धनभित्र सहमति जुटाउने प्रयास भइरहेको हो। पछिल्ला दिनमा समस्या समाधानका लागि मुख्यमन्त्री चेतनारायण आचार्यसहित एमाले र नेपाली कांग्रेस संसदीय दलका नेताहरूले असन्तुष्ट सांसदहरूसँग सामूहिक तथा छुट्टा छुट्टै छलफल गरेका थिए। मंगलबार बसेको एमाले संसदीय बोर्ड बैठकले छुटेका योजनालाई सरकारले सम्बोधन गर्ने प्रतिबद्धतासहित बजेट पारित गर्ने सहमति गरेको छ। संसदीय बोर्ड अध्यक्ष तथा मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा बसेको बैठकमा बजेट पारित गर्ने विषयमा कुनै पनि ठूलो विवाद नरहेको एमालेका सचेतक नवराज लामिछानेले जानकारी दिनुभयो। उहाँका अनुसार बजेट पारित गर्ने तथा योजनाबाट छुटेका विषयलाई कार्यान्वयनमा सम्बोधन गर्न सरकारलाई आग्रह गर्ने निर्णय गरिएको छ। उता बागमती प्रदेश सरकारको बजेट विवादका कारण सत्तारूढ दल नेपाली कांग्रेसभित्र किच्चलो सुरु भएको छ। मुख्यमन्त्री इन्द्रबहादुर बानिया नेतृत्वको सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि ल्याएको 66 अर्ब 93 करोड रुपियाँको बजेटका विषयलाई लिएर कांग्रेसभित्र दुई धार देखिएको हो। बजेटप्रति असन्तुष्टि जनाउँदै कांग्रेस सांसद एवं पूर्व मुख्यमन्त्री बहादुर सिंह लामा समूह रुष्ट बनेको छ। लामा समूह प्रदेशसभाको बैठक छाडेर काठमाडौँमा आन्तरिक छलफलमा जुटेको छ। सो समूहका सांसदहरूले सरकारको कार्यशैली, सभामुख नियुक्ति र बजेटमा भएका त्रुटिहरू सच्याउनु पर्ने माग राखेका छन्। ती माग सम्बोधन नभएसम्म प्रदेशसभा बैठकमा उपस्थित नहुने अडान उनीहरूले राख्दै आएका छन्। लामा नेतृत्वको समूहले सरकारले बजेटको मापदण्ड कायम गर्न नसकेको भन्दै विरोध गरेको हो। उनीहरूले यी विषयमा पार्टी सभापति गगन कुमार थापासँग भेट गरेर मात्रै प्रदेशसभा बैठकमा सहभागी हुने जनाएका छन्। लामा समूहका स्रोतका अनुसार प्रदेश सरकार र बजेटका सन्दर्भमा बुधबार सभापति थापासँग भेट गर्ने कार्यक्रम तय गरिएको छ। यस विषयमा पूर्व मुख्यमन्त्री लामाले आफूहरू सरकार परिवर्तनको खेलमा नरहेको स्पष्ट पार्नु भएको छ। उहाँका अनुसार सांसदहरूसँग सामान्य छलफल भएको र मंगलबार बिहान पनि काठमाडौँमा आफू निकट सांसदहरूसँग भेटघाट भएको थियो। पार्टी सभापतिलाई भेट्ने सन्दर्भमा आवश्यकता अनुसार निर्णय गरिने उहाँले बताउनु भएको छ। प्रदेशमा लामो समयदेखि सभामुख चयन हुन नसकेको विषयलाई पनि सरकारले गम्भीरताका साथ लिन नसकेको उहाँले बताउनु भएको छ। गुणस्तर परीक्षणको बहानामा भारतीय चिया बोर्डले सिर्जना गरेको अवरोधका कारण झण्डै 2 महिनादेखि ठप्प रहेको नेपाली चियाको निर्यात अन्तत फेरि सुरु भएको छ। सरकारको उच्च तहबाट भएको निरन्तरको कूटनीतिक पहल र भारतीय खाद्य सुरक्षा तथा मापदण्ड प्राधिकरण FSSAI ले परीक्षण प्रणालीमा खुकुलो मापदण्ड SOP लागू गरेसँगै पूर्वी नाका काकरभिट्टा हुँदै चियाका गाडीहरू भारततर्फ जान थालेका हुन्। झण्डै 2 महिना लामो निकासी अवरोधले गर्दा इलामका चिया उद्योगहरूमा मात्रै करिब 12 लाख किलो अर्थोडक्स चिया थन्किएको थियो। अहिले निकासी खुलेपछि उक्त चिया निर्बाध रूपमा भारतीय बजारमा पुग्ने विश्वास चिया व्यवसायीहरूले लिएका छन्। नेपाल चिया उत्पादक संघका अनुसार सोमबारदेखि इलामको अर्थोडक्स चिया बोकेका 2वटा ट्रक नेपालको काँकरभिट्टा हुँदै भारतको पानीट्याङ्की भन्सार पार गरेको छ। लामो समयको अन्यल चिर्दै व्यवसायीहरूले पनि अब चिया नरोकिनेमा विश्वस्त हुँदै नयाँ खेप पठाउन थालेका छन्। तारा गाउँ टी स्टेट सिद्धेश्वर टी स्टेटका सञ्चालक एवं चिया उत्पादक संघका पूर्व अध्यक्ष उत्तम श्रेष्ठले प्रधानमन्त्री कार्यालयको निरन्तरको प्रयास र भारतीय पक्षबाट आएको सकारात्मक सन्देशपछि चिया पठाउन सुरु गरिएको बताउनुभयो। चियाको विषयमा हामीले पटक पटक सरकार समक्ष कुरा राखेपछि अब अवरोध हुँदैन भन्ने म्यासेज आएको छ। पूर्व अध्यक्ष श्रेष्ठले भन्नुभयो, त्यही म्यासेजका आधारमा हामीले आज पहिलो लट 9000 किलो लोड गरेका छौं। चिया निकासीमा देखिएको यो गाँठो फुकाउन प्रधानमन्त्री कार्यालयबाट विशेष चासो दिएको थियो। नेपाल चिया उत्पादक संघका वरिष्ठ उपाध्यक्ष शिवकुमार गुप्ताले प्रधानमन्त्री कार्यालयकै प्रत्यक्ष हस्तक्षेपपछि मात्रै नाका सहज भएको बताउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका उपसचिवले सदस्य सचिवको जिम्मेवारी पाएको उक्त समितिमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित अर्थ, गृह, परराष्ट्र र कृषि, वन तथा पर्यावरण मन्त्रालयका सचिवहरू सदस्य रहनु भएको छ। सर्वोच्च अदालतले महान्यायाधिवक्ता नारायण दत्त कँडेल 12 वर्षदेखि नेपाल र बेलायत आउजाउ गर्दाको प्रमाणित अभिलेख पेश गर्न अध्यागमन विभागका नाममा आदेश दिएको छ। महान्यायाधिवक्ता डाक्टर नारायण दत्त कँडेलको योग्यतामाथि परेको रिट निवेदनको सुनवाईपछि सर्वोच्च अदालतले कँडेलको नेपाल र बेलायत बसाईको सम्पूर्ण विवरण पेश गर्न आदेश दिएको हो। सर्वोच्च अदालतले सन् 2015 देखि 2024 सम्मको सम्पूर्ण विवरण झिकाउनु भनी आदेश गरेको हो। त्यसका साथै सर्वोच्च अदालतले कँडेललाई महान्यायाधिवक्तामा नियुक्तिका लागि सिफारिस गर्ने भनी 22 चैत्र 2082 मा प्रधानमन्त्रीबाट भएको निर्णय पनि झिकाइएको छ। सर्वोच्च अदालतको न्यायाधीश सरहको योग्यता चाहिने महान्यायाधिवक्तामा कँडेलको योग्यता नपुग्ने दावीसहित अधिवक्ता माधव कुमार बस्नेत, सिराज बराल र दीपक राज जोशीले सर्वोच्च अदालतमा छुट्टा छुट्टै निवेदन दिनुभएको थियो। न्यायाधीशहरू विनोद शर्मा र सुनिल कुमार पोखरेलको इजलासले निर्णय आवत जावतको विवरण पेश गर्न आदेश दिएको हो। विभिन्न राजनीतिक दलका नेताहरूले संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशिता नेपालको संविधानबाट हट्न नसक्ने बताउनु भएको छ। यस्तो प्रयास गरे मुलुकमा द्वन्द्व सिर्जना हुने उनीहरूको चेतावनी छ। फेडरलिजम एन्ड लोकलाइजेसन सेन्टरले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सहभागी राजनीतिक दलका नेता, सांसद, संविधानविद, युवा, पत्रकार, नागरिक समाजका अगुवाहरूले यस्तो बताएका हुन्। पूर्व सांसद डाक्टर खिमलाल देवकोटाले संघीयताको माग विगत धेरै दशकदेखि क्रमशः विकसित हुँदै आएको बताउनुभयो। उहाँका अनुसार वेदानन्द झा र गजेन्द्र नारायण सिंहले अघि सारेको विकेन्द्रीकृत शासनको अवधारणादेखि माओवादीद्वारा प्रस्तावित पहिचानमा आधारित प्रदेश संरचना तथा मधेस आन्दोलनसम्मका राजनीतिक माग र योगदानले संघीयतालाई राष्ट्रिय राजनीतिक एजेन्डाको केन्द्रमा स्थापित गरेको हो। नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले संविधान संशोधन सम्बन्धी छलफल प्रमाण कार्यान्वयनबाट प्राप्त अनुभव तथा व्यापक राजनीतिक सहमतिमा आधारित हुनुपर्नेमा जोड दिनुभयो। उहाँले नेपालको संघीय व्यवस्थालाई आधार प्रदान गर्ने संवैधानिक सिद्धान्तहरूको संरक्षण गर्दै लोकतान्त्रिक संस्थाहरूलाई थप सुदृढ बनाउने दिशामा संविधान संशोधन केन्द्रित हुनुपर्ने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीका नेता देव प्रसाद गुरुङले संघीयता र धर्मनिरपेक्षता जस्ता स्थापित संवैधानिक आधारभूत विषयहरूलाई अनावश्यक रूपमा पुनः बहसमा ल्याउनु उपयुक्त नहुने बताउनु भएको छ। उहाँले सुधारका प्रयासहरूमा संविधानको कार्यान्वयन, संस्थागत प्रभावकारिता तथा जवाफदेहितालाई सुदृढ बनाउन केन्द्रित हुनुपर्ने सुझाव दिनुभएको छ। अहिले संविधान संशोधनको मुद्दा उठाउनुलाई उहाँले प्यान्डोरा बाकस खोल्नु जस्तै भएको तर्क गर्नुभएको छ। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विदेशी मुलुकको आवासीय अनुमति लिएर लामो समयदेखि कार्यालयमा अनुपस्थित रहेका 4 जना कर्मचारीसँग स्पष्टीकरण माग गरेको छ। मन्त्रालयले सूचना जारी गर्दै बिदा समाप्त भएपछि आफ्नो पदाधिकारी रहेको कार्यालयमा हाजिर नभई विदेशमै बसोबास गरिरहेकाले उनीहरूमाथि कानूनी प्रक्रिया अघि बढाएको हो। उनीहरूले अस्थायी आवासीय अनुमति, स्थायी आवासीय अनुमति र डाइभर्सिटी भिजा डीभी लिएको पाइएको मन्त्रालयको सूचनामा उल्लेख छ। निजामती कर्मचारीले पदमा बहाल रहँदै विदेशी मुलुकको आवासीय अनुमति लिन वा सोका लागि आवेदन समेत दिन नपाइने कानूनी व्यवस्था छ। स्वीकृति बिदा समाप्त भएपछि 30 दिनभित्र कार्यालयमा उपस्थित हुनुपर्नेमा अनुपस्थित रही निजामती सेवा ऐन विपरीतको कार्य गरेकाले उनीहरूलाई स्पष्टीकरण सोधिएको हो। मन्त्रालयका अनुसार निजामती सेवा ऐन 2049 बमोजिम उनीहरूलाई भविष्यमा सरकारी सेवाका लागि समेत अयोग्य ठहरिने गरी कारबाही अघि बढाउनु पर्ने अवस्था देखिएकाले 15 दिनभित्र चित्त बुझ्दो आधार र प्रमाणसहित सफाई पेश गर्न भनिएको छ। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले निजामती सेवामा अनुशासन र जवाफदेहितालाई थप मजबुत बनाउन यस्ता गतिविधिमाथि निगरानी बढाइएको बताउनुभयो। मन्त्री रावलले निजामती सेवामा सुशासन कायम गर्न मन्त्रालय प्रतिबद्ध रहेको बताउँदै कार्यालयमा अनुपस्थित रहेका कर्मचारीको अवस्थाबारे अध्ययन भइरहेको र कानून अनुसार आवश्यक निर्णय गरिने जानकारी दिनुभयो। मन्त्रालयले कार्यालयमा अनुपस्थित भई विदेशमा बसोबास गरिरहेका तथा लामो समयदेखि सम्पर्कविहीन रहेका अन्य कर्मचारीको अवस्थाबारे समेत अध्ययन तथा खोजी कार्यलाई तीव्रता दिएको जनाइएको छ। सङ्खुवासभाको सिलिचोङ गाउँपालिका 1मा अविरल वर्षापछि आएको पहिरोबाट एक स्वास्थ्य केन्द्रसहित 28 घर परिवार विस्थापित भएका छन्। बाढी पहिरोबाट सिलिचोङ 1 तल्लो र माथिल्लो तेनछोङमा हालसम्म 28 घर परिवार विस्थापित भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक धनबहादुर राजवंशीले बताउनुभयो। पहिरोले तेनछोङमा रहेको सामुदायिक स्वास्थ्य इकाई समेत जोखिममा परेको छ। स्वास्थ्यभन्दा तल्लो भाग पहिरोसँगै बग्न थालेको छ। पहिरोले घर जोखिममा परेपछि मनकुमार राई, नौबहादुर राई, मनबहादुर राई, धान राम राई, तिलक प्रसाद राई, नरेश कुलुङ लगायतका 28 परिवार विस्थापित भएका हुन्। त्यसैगरी बस्तीमाथिको जमिन चिरा परेपछि स्थानीय बासिन्दालाई सिसुवा प्रहरी चौकी र गाउँपालिकाको सहयोगमा सुरक्षित स्थानमा सारिएको छ। पहिरो प्रभावित क्षेत्रमा सोमबार जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाबाट प्रहरी नायब निरीक्षक अनिल भुजेलको कमान्डमा 10 जनाको टोली घटनास्थलमा खटिएको छ। घटनास्थलमा थप क्षतिको विवरण संकलन तथा अनुगमन भइरहेको छ। सिलिचोङ गाउँपालिकाले आज एक विज्ञप्ति जारी गर्दै जोखिमयुक्त क्षेत्रमा बसोबास गर्ने नागरिकलाई सतर्क रहन तथा आवश्यक परे सुरक्षित स्थानमा जान आग्रह गरेको छ। बाढी तथा पहिरो प्रभावित बस्तीको तत्काल अनुगमन, सुरक्षित स्थानान्तरण, राहत वितरण तथा पुनर्स्थापनाका लागि कोशी प्रदेश सरकार र संघीय सरकारसँग तत्काल आवश्यक सहयोग उपलब्ध गराउन आग्रह गरिएको सिलिचोङ गाउँपालिका अध्यक्ष भूपाल राज मेवाहाङले बताउनु भएको छ। त्यस्तै बाढीले जलविद्युत आयोजना बगाउँदा सिलिचोङ गाउँपालिका 1 र 2 वडाका सिंगो गाउँका 600 बढी घरधुरी प्रभावित भएका छन्। सिलिचोङमा दुईवटा जलविद्युत आयोजना बगाउँदा विद्युत सेवा अवरुद्ध भएको हो। सिलिचोङ 1 सिसुवामा 60 किलो वाटको सिसुवा खोला लघु जलविद्युत र 30 किलो वाटको चटेकमा लघु जलविद्युत आयोजना बगाउँदा करिब वडा नम्बर 1 सिसुवा र वडा नम्बर 2 का करिब 600 बढी घर परिवार प्रभावित भएका हुन्। बाढीले जलविद्युत आयोजना बगाउँदा करोड रुपियाँको क्षति भएको छ। बाढीका कारण ध्वस्त भएको विद्युत गृह बनाउन र पुनः बिजुली बाल्न समय लाग्ने गाउँपालिका प्रमुख बताउँछन्। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख तथा प्रहरी उपरीक्षक एसपी अंगुर जीसी उत्कृष्ट अनुसन्धानकर्ता घोषित हुनुभएको छ। प्रदेश स्तरीय अपराध अनुसन्धान समीक्षा गोष्ठी 2083 को अवसरमा एसपी जीसी वर्षकै उत्कृष्ट अनुसन्धानकर्ता घोषित हुनुभएको हो। लुम्बिनी प्रदेश प्रहरी कार्यालयले यस वर्षदेखि गरेको बेस्ट इन्भेस्टिगेसन सोकेसमा जिल्लाहरूको आफ्नो उत्कृष्ट अनुसन्धान प्रस्तुत गर्नुभएको थियो। तीमध्ये बाँकेका एसपी जीसी सर्वोत्कृष्ट घोषित हुनुभएको हो। उहाँलाई पुरस्कारसहित सम्मान गरिएको छ। सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिम्सिनाले सरकारले हुलाक सेवालाई पनि निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढाउने योजना बनाएको दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित हुलाक सेवाको आधुनिकीकरण सम्बन्धी उच्चस्तरीय संवाद कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। संचार मन्त्री तिम्सिनाले सरकारी क्षेत्रले निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्दा नै जनतालाई प्रभावकारी सेवा दिन सकिन्छ भन्ने कुरामा सरकार जानकार रहेको सुनाउनु भएको छ। उहाँले हुलाक सेवालाई पनि सरकारले सार्वजनिक निजी साझेदारीमा अघि बढाउन चाहेको बताउनुभयो। संचार मन्त्री तिम्सिना सरकारले हुलाक सेवाको कामलाई प्राथमिकताका साथ अघि बढाएको र त्यसमा निकै राम्रो प्रगति भएको जिकिर पनि गर्नुभयो। उहाँले हुलाकसँग सम्बन्धित नीतिगत र संरचनामा नै पुनर्संरचना गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। 10वटा विद्यार्थी संगठनहरूले दलीय विद्यार्थी संगठनका संरचना हटाउने त्रिवीको निर्णयको विरोध जनाएका छन्। विज्ञप्ति निकालेर 10वटा विद्यार्थी संगठनले विद्यार्थीको अधिकारमाथि हस्तक्षेप भएको बताउनु भएको छ। सरकार, अनुदान आयोग र त्रिभुवन विश्वविद्यालय प्रशासनलाई चेतावनी दिन चाहन्छौं, आफ्नो निरङ्कुश, स्वेच्छाचारी तथा न्यायालयको अवज्ञा गर्ने निर्णय तत्काल फिर्ता गरियोस्। विद्यार्थी अधिकारमाथिको हस्तक्षेप, न्यायालयको अवहेलना र लोकतान्त्रिक मूल्य मान्यतामाथिको प्रहार कुनै पनि हालतमा स्वीकार्य हुने छैन, विज्ञप्तिमा भनिएको छ। सर्वोच्च अदालतको 28 वैशाख 2083 को अल्पकालीन अन्तरिम आदेशको अवहेलना भएको ठहर विद्यार्थी संगठनको छ। दलीय विद्यार्थी संगठनका संरचना हटाउने निर्देशन जारी गर्नु न्यायिक मर्यादा, संवैधानिक व्यवस्था तथा लोकतान्त्रिक अधिकारमाथिको प्रत्यक्ष हस्तक्षेप गरेको छ, विज्ञप्तिमा भनिएको छ। त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले सूचना जारी गरेर सरकारको निर्णय अनुसार संगठनका संरचना हटाउन भनेको थियो। त्यसको विरोधमा विद्यार्थी संगठन उत्रिएका हुन्। सरकारले राष्ट्रिय प्रकृति संरक्षण कोषको सदस्यमा 3 जना अन्तर्राष्ट्रिय विशेषज्ञहरूलाई मनोनयन गरेको छ। कृषि, वन तथा पर्यावरण मन्त्री एवं कोषकी अध्यक्ष गीता चौधरीले ऐनमा भएको प्रावधान अनुसार उहाँहरूलाई नियुक्त गर्नुभएको हो। मनोनित हुने सदस्यहरूमा बेलायतका लर्ड क्यामोस विलियम स्नोटर, वन्यजन्तु विज्ञ डाक्टर एरिक डाइनरस्टाइन र अस्ट्रेलियाकी प्राध्यापक विन्डी राइट रहनु भएको छ। लर्ड क्यामोस युके नेपाल ट्रस्टका अध्यक्ष हुनुहुन्छ र उहाँले लामो समयदेखि नेपालको जैविक विविधता संरक्षणमा योगदान पुर्याउँदै आउनु भएको छ। डाक्टर डाइनरस्टाइनले सन् 1970 र 80को दशकमा चितवनमा गैडा तथा बाघको अनुसन्धान गर्नका साथै तराई आर्क ल्यान्डस्केपको अवधारणा बनाउन मुख्य भूमिका खेल्नु भएको थियो। त्यसै अस्ट्रेलियाको फेडरेसन युनिभर्सिटीका डिन प्राध्यापक डाक्टर विन्डी राइट विगत एक दशकदेखि नेपालमा सालक संरक्षण र मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणमा सक्रिय रहनु भएको छ। यो मनोनयनबाट नेपालको संरक्षण अभ्यासलाई अन्तर्राष्ट्रिय स्तर र आधुनिक प्रविधिसँग जोड्न मद्दत पुग्ने अपेक्षा गरिएको छ। साउदी अरब सरकारले 33 जना नेपाली कैदीको सजाय माफ गरिदिएको छ। रमजानको अवसरमा उनीहरूको सजाय माफ गरिदिएको जानकारी दिँदै परराष्ट्र मन्त्रालयले साउदी अरब सरकारप्रति आभार व्यक्त गरेको छ। परराष्ट्र मन्त्रालयले विज्ञप्तिमा उक्त निर्णयलाई नेपाल साउदी अरब बीचको लामो समयदेखिको मित्रता, सद्भाव र सौहार्दपूर्ण द्विपक्षीय सम्बन्धको प्रतिबिम्बका रूपमा उच्च मूल्याङ्कन गरिएको उल्लेख छ। मन्त्रालयका अनुसार रियाद स्थित नेपाली राजदूतावास मार्फत नेपाल सरकारले गरेको अनुरोधका आधारमा साउदी सरकारले माफी प्रदान गरेको हो। साउदी अरबको कानूनी प्रक्रिया पूरा भएपछि माफी पाएका 33 जना नेपाली कैदीबन्दी स्वदेश फर्कने परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। सिराहाका किसान यति बेला आँप टिप्न व्यस्त छन्। बिहान सबेरै बगैँचामा पुगेर आँप टिप्ने क्रेट तथा कार्टुनमा प्याक गर्ने र देशका विभिन्न सहरसम्म पठाउने उनीहरूको दैनिकी नै बनेको छ। जेठ असार आँप पाक्ने मुख्य समय भएकाले जिल्लाभरका व्यावसायिक आँप किसान बजार केन्द्रित बनेका छन्। देशकै प्रमुख आँप उत्पादक क्षेत्रमध्ये पर्ने सिराहाको पूर्व पश्चिम राजमार्ग आसपासका सडक किनारमा आँपले भरिएका क्रेट र पिकअप गाडीको चहल पहल देखिन्छ। बगैँचादेखि बजारसम्म किसानको दौडधुपले गाउँ बस्ती नै आँपमय बनेको छ। गोलबजार नगरपालिका 1 बलडाँडाका 47 वर्षीय गुरुदेव पूर्वे बिहानै मजदुर, क्रेट र आवश्यक सामान लिएर बगैँचातर्फ लाग्नुहुन्छ। दिनभर आँप टिप्ने, छानेर प्याक गर्ने र साँझ गाडी मार्फत विभिन्न सहर पठाउने काममा उहाँ व्यस्त रहनुहुन्छ। सुरुमा बम्बई जातको आँप टिप्यौं, अहिले मालदह टिपिरहेका छौं। उहाँले भन्नुभयो, जेठको पहिलो सातादेखि नै यही दिनचर्या छ। बेलुका गाडीमा आँप पठाएपछि मात्रै फुर्सद हुन्छ। पूर्वेको आफ्नै 3.5 बिघा जमिन छ जहाँ आँपका बोट छन्। उहाँले छिमेकीका बगैँचा समेत ठेक्कामा लिएर अहिले करिब 50वटा बगैँचाको व्यवस्थापन गरिरहनु भएको छ। धान र गहुँभन्दा कम लागतमा आँप खेतीले बढी आम्दानी दिने भएकाले आफू यसतर्फ आकर्षित भएको उहाँ बताउनुहुन्छ। अन्य बालीमा मल, बिउ, मजदुर, जोताइमै धेरै खर्च हुन्छ, अहिले त लागत पनि उठ्दैन। उहाँले भन्नुभयो, आँपमा मेहनत र लगानी कम लाग्छ, आम्दानी राम्रो हुन्छ। उही गाउँका अर्का किसान विनोद यादव पनि अहिले आँप टिप्न व्यस्त हुनुहुन्छ। आफ्नो 6 बिघा जमिनमध्ये 3 बिघामा आँप खेती गर्नुभएका यादवले अन्य बालीभन्दा आँप खेती धेरै फलदायी भएको बताउनु भएको छ। किसानहरूका अनुसार आँपको उत्पादन बढ्दै गए पनि बजार व्यवस्थापन र भण्डारणको अभावले भने उचित मूल्य पाउन सक्दैन। गोलबजार नगरपालिका 2 का किसान रामकुमार महतोले एकै पटक धेरै आँप पाक्दा बजारमा मूल्य घट्ने समस्या रहेको बताउनुभयो। गर्मी र वर्षासँगै आँप एकैचोटि पाक्छ। उहाँले भन्नुभयो, समयमै बजार पुर्याउन नसके कुहिन्छ। चिस्यान केन्द्र भए आँप लामो समय राखेर राम्रो मूल्यमा बेच्न सकिन्थ्यो। किसानहरूले चिस्यान केन्द्र, प्रशोधन उद्योग र निर्यात लागि सरकारी सहयोग आवश्यक रहेको बताएका छन्। निजी लगानीबाट यस्ता पूर्वाधार निर्माण गर्न नसकिने उनीहरूको भनाइ छ। अब विदेशको खबर। युरोपमा तीव्र गर्मीको लहरका कारण 9 करोड 50 लाख भन्दा बढी मानिसले 35 डिग्रीभन्दा माथिको तापक्रमको सामना गर्ने अनुमान गरिएको छ। एएफपीको विश्लेषण अनुसार 13 करोडभन्दा बढी मानिसले 35 डिग्री सेल्सियसभन्दा माथिको तापक्रम अनुभव गरेको अनुमान गरिए पनि प्रभावित जनसंख्या केही घट्ने देखिएको छ। यद्यपि युरोपका करिब 5 मध्ये 2 जनाले 30 डिग्री सेल्सियसभन्दा माथिको तापक्रमको सामना गर्ने अपेक्षा गरिएको छ। युरोपमा विशेष गरी ग्रीष्मयामको सुरुवातमै यस्तो उच्च तापक्रम असामान्य मानिन्छ। यसले अत्याधिक मृत्यु, विद्यालय बन्द तथा बाहिरी गतिविधि रद्द गर्नुपर्ने अवस्था सृजना गरेको छ। वर्ल्ड वेदर अट्रिब्युसन ग्रुपका वैज्ञानिक जलवायु परिवर्तन नभएको भए जुन महिनामा यति तीव्र गर्मीको लहर आउनु लगभग असम्भव हुने बताउनु भएको छ। गर्मीको लहरबाट मुख्य रूपमा युरोपका पूर्वी र दक्षिणी क्षेत्र प्रभावित हुने जनाइएको छ। हंगेरीमा लगभग सम्पूर्ण जनसंख्याले 35 डिग्री सेल्सियस वा सोभन्दा बढी तापक्रमको सामना गर्ने अनुमान गरिएको छ। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाद्वारा प्रकाशित उपग्रह तथ्याङ्कको प्रारम्भिक मूल्याङ्कन अनुसार गत हप्ता भेनेजुएलामा आएका शक्तिशाली दुईवटा भूकम्पका कारण 58,000 भन्दा बढी भवनहरूलाई क्षतिग्रस्त बनाएको उल्लेख गरिएको छ। भेनेजुएलामा गत हप्ता 7.2 र 7.5 म्याग्निच्युडको भूकम्पमा परी 1700 जनाको मृत्यु भएको पुष्टि हुनका साथै हजारौं जना अझै पनि बेपत्ता भइरहेको बताइएको छ। ओरेगन स्टेट युनिभर्सिटीका अनुसन्धानकर्ता कोरी सेर र जामोन भान डेन होकका अनुसार भूकम्पको भोलिपल्ट जुन 25मा संकलन गरिएको उपग्रह राडार तथ्याङ्कको आधारमा प्रभावित क्षेत्रमा लगभग 58,870वटा भवनहरू क्षतिग्रस्त भएको जनाइएको छ। युरोपेली अन्तरिक्ष एजेन्सीको उच्च रिजोल्युसन राडार इमेजरी उपग्रह सेन्टिनेल 1बाट तथ्याङ्क उद्धृत गरिरहेको जनाइएको छ। यो प्रारम्भिक तथ्याङ्क द्रुत मूल्याङ्कनले क्षतिसँग मिल्दोजुल्दो अवस्थालाई प्रतिबिम्बित गर्ने अनुसन्धानकर्ताहरूले जनाएका छन्। महिला चिकित्सकमाथि भएको एसिड आक्रमणको विरोधमा पाकिस्तानको बलुचिस्तान प्रान्तमा चिकित्सकहरूले थालेको आन्दोलन 21औं दिनमा प्रवेश गरेको छ। आन्दोलनका कारण सरकारी अस्पतालहरूमा बाह्य रोगी ओपीडी सेवा बन्द हुँदा हजारौं बिरामी नियमित स्वास्थ्य सेवाबाट वञ्चित बनेका छन्। ओपीडी सेवा लामो समयदेखि अवरुद्ध हुँदा विशेष गरी महिला, बालबालिका र ज्येष्ठ नागरिक बढी प्रभावित भएको जनाइएको छ। यद्यपि आपतकालीन सेवा, शल्यक्रिया कक्ष र डायलासिस सेवा भने सञ्चालनमा रहेका छन्। परामर्श तथा नियमित फलोअपका लागि अस्पताल पुगेका हजारौं बिरामी उपचार नपाई घर फर्किन बाध्य भएको पाकिस्तानी पत्रिका डनले जानकारी गराएको छ। डनका अनुसार Pakistan Medical Association PMA Quetta zone र यङ डाक्टर्स एसोसिएसन YDA को संयुक्त नेतृत्वमा आन्दोलन भइरहेको हो। PMA Quetta जोनले विज्ञप्ति जारी गर्दै एसिड आक्रमण भएको करिब 3 सातासम्म पनि सरकारले घटनाको प्रभावकारी अनुसन्धान गर्न नसकेको भन्दै गम्भीर चिन्ता व्यक्त गरेको छ। घटनामा संलग्न व्यक्तिको पहिचान तथा चिकित्सक समुदायले उठाएका मागमा सरकारले पर्याप्त पहल नगरेको एसोसिएसनको आरोप छ। अब विश्वकपको प्रसंग। केप भर्डेका राष्ट्रपति जोसे मारिया नेभेसले फिफा विश्वकपको अन्तिम 32को भिडन्तमा आफ्नो देशले साबिक विजेता अर्जेन्टिनालाई पराजित गर्ने दावी गर्नुभएको छ। विश्वकपमा डेब्यू गरिरहेको यो टोलीले आफ्नो भाग्य आफै लेख्ने यात्रालाई निरन्तर दिने उहाँको भनाइरहेको छ। बीबीसीसँगको कुराकानीमा राष्ट्रपति नेभेसले भन्नुभयो, मलाई लाग्छ केप भर्डेले अर्जेन्टिनालाई 1-0 गोल अन्तरले हराउन सक्छ। हामी जित्नका लागि खेलिरहेका छौँ। जब कुनै पनि टोलीप्रति अपेक्षा कम हुन्छ र त्यो टोलीसँग जित्ने हुटहुटी हुन्छ भने त्यो सम्भव छ। उहाँले थप्नुभयो, केप भर्डे जस्तो सानो राष्ट्रले मानिसहरूलाई सधैँ आश्चर्यचकित पार्न यस्तो प्रयास गरिरहनुपर्छ। आगामी शुक्रबार राति मियामीमा ब्लू स्क्वाड्स र लियोनल मेस्सीको कप्तानीमा रहेको अर्जेन्टिनी राष्ट्रिय टोलीबीच प्रतिस्पर्धा हुँदैछ। एटलान्टिक महासागरका 10वटा टापुहरू मिलेर बनेको केप भर्डेका लागि यो पहिलो विश्वकप हो। नकआउट चरणमा पुग्ने सबैभन्दा सानो राष्ट्र बनेर यसले विश्वकपमा दोस्रो पटक इतिहास रचिसकेको छ। समूह चरणको पहिलो खेलमा स्पेन विरुद्ध गोलरहित बराबरी खेल्दा केप भर्डेका 40 वर्षीय गोलकिपर भोजिन्हा नायक बनेका थिए। त्यसपछि दुई पटकको विश्वकप विजेता उरुग्वेसँग 2-2 गोलको बराबरी खेलेका यस टोलीले शनिबार साउदी अरबसँग पनि गोलरहित बराबरी खेल्यो। स्पेनले उरुग्वेलाई हराएपछि केप भर्डे समूह एचको उपविजेता बन्दै नकआउट चरणमा पुगिसकेको छ। अब उनीहरूले लियोनल मेस्सीको अर्जेन्टिनाको सामना गर्नेछन्। आफ्ना प्रतिद्वन्दीहरूलाई स्तब्ध पार्ने नयाँ छविका साथ टोली मैदानमा उत्रिनेछ। फिफा वरीयतामा यी दुई टोलीबीच 63 स्थानको फरक रहेको छ। दक्षिण अमेरिकी राष्ट्र अर्जेन्टिना विश्वकै उत्कृष्ट टोली हो भने केप भर्डे अफ्रिकाको 13औं उत्कृष्ट टोली हो। राजधानी प्राइयामा कुरा गर्दै राष्ट्रपति नेभेसले भन्नुभयो, केप भर्डेको टोलीसँग 100% विश्वास छ, 100% आशा छ र टोलीले मैदानमा पूर्ण रूपमा पसिना बगाएर खेल्नेछ। त्यसैले अर्जेन्टिना विरुद्ध जित्ने हाम्रो सम्भावना 100% छ। हवस् त दर्शकवृन्द, यी हुन् आजका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। समाचारलाई हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद छ र हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला। साथै तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा आफ्नो गाउँ, ठाउँ, सहरको नाम लेख्न नबिर्सनुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। सब्सक्राइब गर्नका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा क्लिक गर्नुहोला। हवस् दर्शकवृन्द, आज बेलुकी पुनः न्युज अपडेटका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।